है।
यो घरहरूमा पुरा हिलो हिलो छ अहिले यतिखेर होइन।
हजुर,
त्यहाँनिर चाहिँ पुरा अहिले सफा गर्नै सकेको छैन यहाँनिर। अहिले तपाईँको यो
भनेपछि यो यत्रो ठुलो घरहरूमा सबैमा पस्यो।
पुरै पसेको छ। तपाईँको यो ढुङ्गाहरू सबै यहाँनिर थियो, यो ढुङ्गाहरू यहाँ थियो होइन।
हजुर हजुर।
तपाईँको यो हाई टेन्सनको लाइन अहिले बिहान मात्रै यो सारेकै यो ढलेर, यो भाँचेको छैन, लम्बै ढलेको छ, यसरी ढलेको थियो यो भएको छ।
ए यो भचाइदियो। हो, यहाँ बाटो थियो कि उकालो?
यो त बाटो हो नि, इच्छापथ भन्ने बाटो हो यो। तपाईँको यो
ओहो,
अब तपाईँको यहाँबाट खोला पस्यो,
यतातिर पस्यो।
यहाँबाट पस्यो। यो पनि पुरा हामीले नै बाँधेको यहाँनिर होइन, श्रमदान गरेर हामीले यो। अहिले तपाईँको यो पुल बुच्चियो। अब
पुल त अब नामो निशाना छैन
नाम निशाना नभएपछि तपाईँको पल्लोपट्टिबाट यसरी गएको पानी त्यो तलको सबै हिलो पसेको छ घरहरूमा होइन।
है। ओहो,
अब तपाईँको यो पुलभन्दा यो अगाडिको माटो हाइट छ हेर्नुहोस्, यो सबै छिरेको थियो। अब यहाँ हेर्नु न, खोला यहाँ खोलै आएको हो नि त तपाईँको।
बाढी नै छिरेछ यहाँ त।
अनि यस्तो छ। अनि
ओहो, ल धरान 5 को यो चार पछाडिको दृश्यहरू देखाउँदैछु।
तपाईँ यहाँ
धरान 5 को यो मकैबारी,
ए
यो सफा गर्दै हुनुहुन्छ।
त्यसले यो अलिक उभानो भएर सोरौँ भनेको, हेर्नु न उभानी।
उहाँहरू आफू आफै मिलेर तल्लो घर माथिल्लो घर मिलेर लाउनु भएको।
ओहो, यसरी मसाने।
फेरि यो छ नि त, यसरी जाली लाउँदाखेरि नि न प्राविधिकलाई सोध्छ न वडालाई सोध्छ, आफू खुसी क्या।
हजुर हजुर,
अनि अलिकति अनि एक इन्चमा चाहिँ खोलाको नै पट्टि चाहिँ तटबन्धन गर्नुहुन्छ क्या।
त्यो भएपछि झन् समस्या।
खोलाको दौडिने भाग कुद्ने भाग त अंश त मिच्नु भएन नि त। अनि जग्गा अब पानी बग्ने ठाउँ चाहिँ
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु। यो धरान 5 को पञ्चमुखी चोक निरन्तर हो। आज तपाईँलाई धरानको बाढी पहिरो र विभिन्न ठाउँहरूको अवलोकन गराउँदै हिँडिरहेको छु। र यो क्रममा अगाडि हाम्रो धरान 5 का वडाध्यक्ष मनप्रसाद लिम्बू हुनुहुन्छ। हामी उहाँको पछि पछि जाँदैछौँ र यो चाहिँ अहिले यस्तो बेहाल अवस्था छ भन्ने कुरा छ र म उहाँसँगै जाँदैछु। के रहेछ यहाँनिर? यो चाहिँ के खोला भन्नुभयो? मसाने खोला। मसाने खोलाको मसान रूप आज यहाँ हामी हेर्दैछौँ। र अध्यक्षज्यूसँग चाहिँ तपाईँको चाहिँ सेउतीको पुलको बारेमा हामीले प्रसङ्ग उठायौँ र अब हामी यतातिर जाँदैछौँ जहाँ चाहिँ यो ठाउँ चाहिँ यस्तो बेहाल अवस्था भएछ, जुन झोडापाटा जाने बाटो यो कल्पना गर्नै नसकिने गरी यसरी।
यहाँबाट पुरा खोला पस्यो यता है।
हो है।
यो घरहरूमा पुरा हिलो हिलो छ अहिले यतिखेर होइन।
हजुर,
त्यहाँनिर चाहिँ पुरा अहिले सफा गर्नै सकेको छैन यहाँनिर। अहिले तपाईँको यो
भनेपछि यो यत्रो ठुलो घरहरूमा सबैमा पस्यो।
पुरै पसेको छ। तपाईँको यो ढुङ्गाहरू सबै यहाँनिर थियो, यो ढुङ्गाहरू यहाँ थियो होइन।
हजुर हजुर।
तपाईँको यो हाई टेन्सनको लाइन अहिले बिहान मात्रै यो सारेकै यो ढलेर, यो भाँचेको छैन, लम्बै ढलेको छ, यसरी ढलेको थियो यो, यस्तो भएको थियो।
ए यो भचाइदियो। ओ my God, यो भर्खर गाडेको हो।
अनि यो सिमिटीको थियो होइन।
हजुर
अब यो सिमिटीले उठाउन नसकेर यो चाहिँ विद्युत प्राधिकरणले तुरुन्तै फोन गरेपछि, फोन गरेको 2 घन्टामा आएर खनेर गाडेर यो जोडेर अहिले भर्खर गएको छ होइन।
हजुर,
अब यो चाहिँ अब लाइन चाहिँ यो पास भयो, किनभने यो बर्खाको टाइममा सबैभन्दा पहिला बत्तीको चाहिँ व्यवस्थापन हुन्छ। तपाईँको यो 12-1 बजी यो ढलेको हो राति।
राति।
अब रातभरि अब त्यो नानीको आमाहरू, अब बुढाबुढीहरू, बिरामीहरूलाई कस्तो दुःख भयो होइन, त्यस्तो छ।
हजुर।
अनि यहाँदेखि चाहिँ तपाईँको चाहिँ अब यता माथि जाउँ, यहाँ माथिसम्म होइन। तपाईँको यो
ओहो, यहाँ के बन्दैछ अध्यक्ष? ड्रेन रहेछ।
यहाँ ड्रेन हो यो, अब ड्रेन भित्री छ। अब यो पुरियो होइन, यो पुरेको छ।
हजुर हजुर
तपाईँको यो भोलि हामीले पोहोर हामीले यो नगरबाट प्राप्त भएको यो जालीहरू हामीले हालेको थियौँ होइन।
हजुर हजुर।
अब यत्रो यत्रो ढुङ्गाहरू यहाँ थुपारिदिएको छ, यहाँको होइन यो, यिनीहरू सबै आएको छ होइन।
यो ढुङ्गा यहाँको होइन।
अब यसरी चाहिँ यो भएको छ।
ओहो, यहाँ बाटो थियो कि उकालो?
यो त बाटो हो नि, इच्छापथ भन्ने बाटो हो यो। तपाईँको यो
ओहो,
अब तपाईँको यहाँबाट खोला पस्यो,
यतातिर पस्यो।
यहाँबाट पस्यो। यो पनि पोहोर हामीले नै बाँधेको यहाँनिर होइन, श्रमदान गरेर हामीले यो बाँधेको हो।
यो एउटा सामान्य ड्रेन जत्रो खोल्सा हो नि होइन?
यो त एकदम सानो, तपाईँ यो धरान हर्दिया सडक खण्डको चाहिँ यो माथि यसपालि अलिअलि चलाइयो नि त।
हजुर
भौतिक पूर्वाधार मन्त्रीज्यू माथि आउनु भएर अनि त्यहाँ बसेर चाहिँ ठेकदारले चाहिँ 2-4 दिन काम गरेको थियो नि।
हजुर हजुर।
हो, त्यो माटो चाहिँ डिलमुनि फालेको माटोहरू चाहिँ यसरी चाहिँ यो बगेर आएको हो क्या यो।
भनेपछि हर्दिया धरान सडक खण्डको असर हो यो।
असर हो यो। त्यो धरान हर्दिया सडक खण्ड पहिला निर्माण नहुँदाखेरि यस्तो यो थिएन, यो खोल्सी हो, सानो मात्रै खोल्सी हो।
हजुर।
तपाईँको 12 महिना यहाँ लेउ लाग्थ्यो, हरियो लेउ हुन्थ्यो है।
ओहो हजुर।
अब यो मुनि पुल छ यहाँ,
ओ my God, यहाँ पुल छैन अहिले।
अनि पुल त अब तपाईँको बुच्चिएर अब पुलदेखि माथि तपाईँको पानी कुदिरहेछ। अब यसलाई यो पुललाई के गर्ने भन्ने कुरो, यो पुल चाहिँ तपाईँको होचो र छोटो पनि छ क्या यो, तपाईँको चौडा पुगेन नि त।
ओहो। हजुर। ए
अब तपाईँको यसले यो हिजो अस्ति भर्खरै यो लगाएको हो यो होइन, यो वाल।
यो ब्रेकर।
अब यो वाल धेरै उता गयो।
हो
यो वाल चाहिँ तपाईँको ठिक्क यसरी चाहिँ लाग्नुपर्ने वाल हो यो, खासमा यसरी मात्रै लाग्नुपर्ने हो।
हजुर।
यति त अब खोलाको भाग हो नि त यो त, यसरी बग्नुपर्ने।
हो,
अब हामीलाई थाहै नभइकन यो वाल चाहिँ रातारात दिनका दिन गरेर यो लाग्यो।
कसले लगाएको यो?
यो चाहिँ यहाँको स्थानीयले नै लागेको हो होइन, अब यतापट्टि पनि लागेको हो।
हजुर
तर यो नहुनु हो भने फेरि यतातिर चाहिँ जाने नै हो पानी, फेरि समस्या चाहिँ त्यो पनि हो फेरि।
हजुर।
तर यो लाउनु पर्दाखेरि पनि यो बिजुली खाम्बाबाट यसरी लगाएको भए यसरी मात्रै जान्थ्यो क्या यो पानी। अहिले तपाईँको यो पुल बुच्चियो, अब
पुल त अब नामो निशाना छैन
नाम निशाना नभएपछि तपाईँको पल्लोपट्टिबाट यसरी गएको पानी त्यो तलको सबै हिलो पसेको छ घरहरूमा होइन।
है। ओहो
अब तपाईँको यो पुलभन्दा यो अगाडिको माटो हाइट छ हेर्नुहोस् होइन, यो पुलभन्दा यो अगाडिको माटो हाइट छ। अनि आएर त्यहाँ थुरिने हो, थुरेपछि त्यो पानी त दायाँ बायाँ यसरी बगेर जाने हो होइन।
हजुर हजुर।
यो खोलाको नाम पनि मसाने, मसान जस्तै रातभरि आज तर्साएर यसले हामी 79 सालमा यहाँ आएकौँ, तर 79 सालदेखि नै हामीलाई तर्साएको तर्साएकै तर्साएको, जनप्रतिनिधिलाई त तर्सायो तर्सायो, तर यहाँ वरिपरि बस्ने बासिन्दालाई सुद्धा तर्साएर चाहिँ यसले एकदम दुःख दिएको छ।
मसान रूप देखायो, मसानै बन्यो होइन है। भनेपछि एउटा पुलै पुरियो यहाँ
अब हेर्नु यहाँ यो पुलै अब यहाँ भित्री छ। यस्तै समस्या यहाँ माथि पनि छ फेरि एउटा उही पुल होचो सानो भएको हुनाले पानी आउँदाखेरि चाहिँ पुल बुचिएर तपाईँको पुल माथिबाट बगिरहेको छ।
पाँचेमा हो। हजुर।
अब योभन्दा उयो तल्लो अलिकति हाइट अलिक चौडै हो, तर त्यहाँ पनि पुल माथिबाट नै पानी बग्छ।
अलिक चौडा
तपाईँको यहाँबाट गएको पानी तपाईँको यता तल अब सयौँ मान्छेको चाहिँ घरहरू छ, त्यहाँ सबैको बाख्राखोर कुखुराखोर मान्छेको कोठाहरूमा सबै हिलो माटो पसेर यतिखेर अब एकदम सरसफाइ गर्ने अभियान चलिरहेछ।
पस्यो है।
कतिले त सफा गरेको छैन, यहाँ तलको घरहरूले त सफा गरेकै छैन। यो मेन यहाँ धरान ५ को समस्या यो हो।
हजुर।
दोस्रो बगरकोटको पुल हो, तेस्रो अझै यहाँ तल फोक्लेन टापुमा छ आजको रातिको चाहिँ सेरा खोलामा पनि समस्या छ।
त्यो पुल तेरा खोलामा पनि समस्या आयो भन्ने कुरा खैरेनीमा, त्यहाँ पनि निकै ठुलो क्षति गरेर भन्ने कुरा आएको छ, सुन्नु भएको छ अध्यक्ष?
अब अहिले त्यताभन्दा यता बढी समस्या भएकोले आज यतै व्यस्त भइयो, उतातिर चाहिँ गइएको छैन।
ओहो।
अब
यो रिटर्निङ वाल पनि लागेको छ नि अध्यक्ष पल्लोपट्टि,
यो चाहिँ तपाईँको सङ्घीय सरकारले होइन, सङ्घीय सरकारले तपाईँको त्यहाँ 276 मिटर कालो पत्रे, 276 कालो पत्रे रोडको योजना थियो कि हजुर।
स्थानीय सरकारले नै हो, सङ्घीय सरकारको। ए माथिसम्मै लाउनु पर्ने पो रहेछ त पारिपट्टि।
अनि त्यो ठेकदार आयो, यो वाल लगायो, अनि बेस लायो, सब बेस लायो, पेल्यो होइन तपाईँको।
हजुर
अनि आएर अलिकति धुलो पनि उडायो त्यो अलकत्र लाउनुलाई क्या, प्राइमर लाउनुलाई।
हजुर हजुर।
त्यसपछि पानी परिगयो, पानी परेपछि फर्केर गएको 2 वर्ष भयो, अहिलेसम्म फर्केर आएको छैन। यो कालो पत्रे बाटो हो, 2 वर्ष अगाडि सक्नुपर्ने, तर अहिलेसम्म सकेको छैन।
अन्ततगत यो माथि यो घरको यतातिरको सबै।
यता उँभो जाने र यता जाने छ यो जम्मा 278 मिटर हो गर्नुपर्ने।
अध्यक्षज्यू, यो भौगोलिक विकटताको कुरा गर्दा 4 नम्बर चाहिँ भयङ्कर भौगोलिक विकटता हो, तर फेरि भएर कि किन हो धरान 5 पनि ठुलो प्रकोपले क्षति गर्ने ठाउँ रहेछ है।
तपाईँको माथि 4को माटो सबै 5मा आएर थुप्रिने हो नि त।
खतम।
त्यही भएर चाहिँ यहाँ चाहिँ अब यस्तो अब हेर्नु त यो धरान उपमहानगरपालिका यहाँ अब मोटरसाइकल चल्छ त, साइकल पनि चल्दैन।
हेर्नुहोस् त ल, सडक हो यो। हो हो हो।
यो बाटोको नाम इच्छापथ है, कति राम्रो थियो यहाँ सरर बाटो जाने हो। अब यो माथिको यो ग्राभेलै हो, ग्राभेलै हो।
यो ग्राभेल थियो कि पिच थियो? ग्राभेल थियो।
अब
यो पछि चाहिँ यो खोलेको हो कि आफै पानीले नै खोल्यो यो?
यो पानीले खोलेको हो नि, यो त पानीले खोलेको हो, त्यो तपाईँको पानीले खोलेको।
उयो गहिरो बनेको छ खोलामा, पानीले नै खोलेको है।
अब उता ठुल्ठुलो जति एक साइड भयो, अब यतातिर चाहिँ खोलिगयो, ढुङ्गा थिएन, माटो माटो भएर खोलेर गयो।
हजुर हजुर।
त्यही भएर चाहिँ यो अब त्यहाँ बिस्तारै बिस्तारै खोलेर जाँदैछ। अब यो हिजोको जस्तो पानी अब
यो यतातिर त यो क्षेत्र माथिल्लो क्षेत्र त सम्पर्क के अरे एउटा चाहिँ यातायातको साधनबाट चाहिँ विच्छेदै पो भयो त नि। अब
यो बाटो त अब यहाँ त हिँड्ने कुरो भएन।
अर्को बाटो होला वैकल्प।
बाइकहरू अब त्यही हो, तलबाट जान्छन्, यसरी घुमेर जान्छन्।
हजुर।
माथिबाट पनि छ छन त, तर अप्ठ्यारो छ माथिबाट। त्योभन्दा चाहिँ बरु तल्लो देउराली माथिल्लो देउराली भएर जानु नै राम्रो हो।
अब के गर्ने त अध्यक्षज्यू, अब यो यत्रो ढुङ्गा माटो गेग्रान थुपारिएको छ,
अब यो चाहिँ हामीले अहिले यहाँ यो ढुङ्गा रोकेको छौँ। यो रोक्नुको कारण चाहिँ अघि मैले भने अब सुनसरी जिल्लाको आपद विपद व्यवस्थापन समिति टोली पनि आएर अध्ययन गरेर जानुभएको छ होइन।
यो पनि हेऱ्यो,
हाम्रो प्रदेशका माननीय रमेश कुमारज्यू पनि आएर हेरेर जानुभएको छ। धरान उपमहानगरपालिकाको मेयर साहब पनि आएर हेरेर जानुभएको छ। अब उहाँहरूबाट केही हामीलाई राहत मिल्छ कि तारजालीहरू मिल्छ कि भन्ने आशले यो ढुङ्गा चाहिँ हामीले चाहिँ तारजाली मिल्यो भने यहाँको स्थानीय चाहिँ भेला भएर चाहिँ श्रमदान गरेर यो तारजाली लगाउनुपर्छ भनेर चाहिँ यो अहिले यहाँ रोकेर राखेको हो।
श्रमदान गरेर।
नत्र भने यो यतिखेर यो ढुङ्गाहरू सबै थुप्रो लागिसक्थ्यो होइन।
हो हजुर।
अब तलतिर अब सेउती खोलामा पनि त्यस्तै भइरहेछ होइन, टिपिरहेछन् त्यहाँनिर होइन।
टिप्न सुरु भइसक्यो अहिले।
र पनि त्यहाँको टोल विकास संस्थाहरूले अलिकति रोकथाम चाहिँ गरिराख्नु भएको छ। त्यही हो, अब जाली आयो भने चाहिँ यही ढुङ्गाहरू हामी यही ठाउँमा प्रयोग गर्ने भन्ने हो। अब मेयर साहबको यहाँ चाहिँ त्यो नगरपालिकाको जेसिबी आयो भने कमसेकम यो ठुल्ठुलो ढुङ्गाहरूलाई दायाँ बायाँ दायाँ बायाँ गरेर यो खोलालाई चाहिँ बिच भागबाट बगाउनु पाइयो भने पनि अलिकति राहत हुन्थ्यो भन्ने कुरो हो।
हजुर
अब त्यसको लागि चाहिँ अब अहिलेसम्म नगरपालिकाको जेसिबी आएको छैन।
हजुर
अब मैले सुनेअनुसार चाहिँ एउटा जेसिबी धरान 6 मा गएको छ, अनि एउटा जेसिबी चाहिँ निशान खोलामा गएको छ भन्ने कुरो छ।
हजुर।
अब भरैसम्ममा चाहिँ आइपुग्ने कुरा यहाँ चाहिँ मैले सुनेको थिएँ होइन।
जेसिबी चाहिँ कहाँ लगाउने?
जेसिबी चाहिँ यो खोला त अहिले त एक्स्ट्रा वान साइड मात्रै छ नि त, यसलाई चाहिँ बिच साइडमा चाहिँ च्यानलिङ गरिदिने भन्ने कुरो।
ओहो हो। ए च्यानलिङ गर्ने।
अब यो ठुल्ठुलो ढुङ्गालाई चाहिँ भित्रभित्र साइड साइडमा दायाँ बायाँ दायाँ बायाँ गरेर राख्ने, अनि पानीलाई चाहिँ बिचबाट बगाइदिएमा चाहिँ राहत हुन्थ्यो। अनि त्यतिन्जेलसम्ममा जाली आइपुग्यो भने यो ढुङ्गाहरूलाई हामी तल लगाइहाल्छौँ भन्ने कुरो हो। अब जेसिबी आयो भने चाहिँ हामी गर्छौँ र जाली पनि हामीलाई
अब अध्यक्षज्यू यो बस्ती कति घर चाहिँ पुरियो त?
घर त पुरिएन, तर घरभित्रै चाहिँ लगभग 50-60 घर पस्यो।
लेदो कति घरमा पस्यो? 50-60 घरमा लेदो पस्यो, मसाने खोलाको लेदो।
अब नपत्याइ एउटा घर पनि हेरौँ न त अब नजिकमा होइन, एउटा घरको पनि हेरौँ होइन।
हजुर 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 हजुर।
अब हामीले चाहिँ नहुने कुरो मिल्दैन।
अचम्म भएछ दर्शक महानुभाव, यहाँ आज यो वर्षकै पहिलो वर्षाले यस्तो समस्या सिर्जना गर्यो कि जुन समस्या भनी साध्य छैन यतिखेर। र यहाँनिर एउटा सिटी सफारीले तान्नै छोड्यो जस्तो छ, त्यहाँनिर खेल्ने पनि अवस्था आयो।
यो त
यसरी सिटी सफारीलाई पनि चाहिँ
यहाँ तार छ है,
बेहाल अवस्था छ, लाइन नभएर। र यहाँ पोल लडेको पनि थियो। हाम्रो अध्यक्षज्यू अगाडि जाँदै हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ म त्यो दृश्य पछि पछि देखाउँदैछु। ल
यो तपाईँको 8 फिट गहिरो हो यो। यो 8 फिट गहिरो हो। अब यहाँबाट यस्तो छ। अब यहाँदेखि उँधोको घरहरू सबै डुबो भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल त्यस्तो छ घरको हालत।
ओहो,
यता कुखुराको खोरहरू
खोलाभन्दा डाउनमा रहेछ त घर अहिले।
सबै। यो त मधेसमा चाहिँ हुन्छ भन्थ्यो।
ल हेर्नुहोस् लेदो, my God.
यो भित्री सबै छिरेको उहाँहरूले बिहानभर सफा गरेर।
ओहो,
ए यो सबै छिरेको थियो। अब यहाँ हेर्नु न, खोला यहाँ खोलै आएको हो नि त तपाईँको।
बाढी नै छिरेछ यहाँ अध्यक्षज्यू।
अनि अनि यस्तो छ। अनि
ओहो ल, धरान 5 को यो चार पछाडिको दृश्यहरू देखाउँदैछु।
तपाईँ यहाँ
धरान 5 को यो मकैबारी।
ए तपाईँको यहाँदेखि उँधोको सबै सुँगुर खोरहरू सबै कुनै बाँकी रहेन तपाईँको यहाँ उँधो है।
ओहो ल,
यसरी चाहिँ सबै घरभित्रै पुरिएको छ होइन। अब यो समस्या कसले देख्नु?
धन्न यो बेस चाहिँ अलिक अग्लो भएकोले चाहिँ है घरमा चाहिँ।
सेवर सेवर
नमस्कार।
मधेसको तरिकाले
पारा गरिने पो है।
ए हो है, ओहो ल,
हेर्नु न, सबै आएर बिजोग बनाएर। योभन्दा अगाडि कहिले यस्तो भएको थियो? हजुर, सालमा एकचोटि त हुन्छ हुन्छ।
सालमा एकखेप दुई खेप हुन्छ यहाँ
हुन्छ हुन्छ। मसाने खोलाले मसान रूप देखाउँछ है, चियान मार्ग रहेछ यो
हजुर हजुर यो वर्षौनीको समस्या। हजुर, समस्या वर्षौनी, तर यसपालि चाहिँ सुरुमै भयो।
सुरुमै,
है। तपाईँहरूले यहाँ बाढी छिरेको चाहिँ कति बेला थाहा पाउनुभयो?
बाढी छिरेको भनेपछि 3:30 बजे।
थाहा पाउनुभयो?
हजुर, अलिक छिटो नै आयो पानी चाहिँ, तर म चाहिँ अलिक ढिलै उठेँ, अनि त्यही भएर पानी 12 त्यतिखेरदेखि आउनु थालेको, यहाँ छिरेको चाहिँ
अलिक छिटो होला। पानी त 12:21 मा आएको हो। म त्यो डह्रो पानी पर्दाखेरि त्यो मेरो घर अलिक होचो छ नि त, टिनको छ कि, टराङ टुरुङ गर्दाखेरि के पो भयो भनेर जुरुक्कै उठेको त बाहिर त आमामा हेरि नसक्नु।
ए ए
स्कुटी छिटो हतार गऱ्यो, म यो गेट खोलिदिएँ, अनि त्यहाँदेखि पानी त के गमला समला सबै लगिहाल्यो।
ए
गमला पनि यो बगाएको सबै लग्यो, फुलहरू सबै उजाडेर।
ए ए
वर्षमा एकचोटि हुन्थ्यो, तर यसपालि त सुरुमै भइहाल्यो।
भनेपछि धरानको बाढी प्रभावित क्षेत्र परेछ यो त होइन
यो त एकदम
पुर्यो माथि त सानो पुल नागेपछि त आइहाल्छ, ओह्रालो कुदिहाल्छ।
है। पोहोर पनि नागेको थियो।
हजुर, नागेकी
नाङ्गे सालमा दुई खेप तिन खेप हुन्छ हौ त्यस्तो।
सुरुचोटिमा यहाँ वाल थियो इँटाको, सबै भत्काएर चाहिँ अनि हामीले जाली लगाएको।
तर यसरी पानी पस्ने चाहिँ यहाँ तपाईँको साउनभन्दा अगाडि हुँदैन थियो कि पहिला।
हजुर,
यसपालि त जेठमै त हो
जेठमा। अन्त असार साउन भदौमा त के होला होइन अध्यक्ष?
अनि जेठमै भयो। यस्तो छ समस्या यहाँको।
तपाईँको वडाको अवस्था त बेहालै विकाराल पो देख्यो अध्यक्ष हो।
विकराल छ नि। अब मान्छेले हेर्दाखेरि त राम्रो देख्छ कि, अब तपाईँको भूगोल पनि त्यस्तै हो, माटो पनि त्यस्तै खालको छ।
हजुर हजुर,
अनि अब के भन्नु अब फेरि
4 नम्बर वडा पछाडि। ए
तपाईँको फेरि तपाईँको स्कुलहरू भयो, बजारहरू भयो, अनि तपाईँको हस्पिटलहरू यहाँबाट जानु आउनु धाउनु हिँड्नु चाहिँ यहाँबाट नि तपाईँको गाडीहरू बन्द भए पनि हिँडेरै जानु सकिन्छ, हिँडेरै आउनु सकिन्छ।
हजुर,
त्यस्तो सुविधा चाहिँ त्यो छ फेरि यहाँ होइन।
ए ए यहाँबाट
अब किनमेल गर्नु अब तपाईँलाई अहिले ल केही चिज चाहिन्छ भने अब यहाँदेखि बगरकोट, यहाँदेखि तपाईँको अब भानुचोक पुग्नु त कति 20 मिनट लाग्छ खालि हिँड्दाखेरि।
छैन है, हो
अहिले जुन तपाईँ हामी यहाँ उभिएको ठाउँदेखि ठ्याक्कै 20-25 मिनटमा हिँड्दै बिस्तारै जाँदाखेरि पनि भानुचोक पुगिन्छ।
पुगिन्छ।
अनि त्यस्तो अब तपाईँको जानु आउनु 1 घन्टामा त भानुचोकको बजार पुगेर यहाँ आइन्छ नि त त्यस्तो।
तर यस्तो एउटा ठाउँमा है यसरी चाहिँ बाढी पस्छ, यसरी चाहिँ खोलाले यसरी गर्छ भन्ने चाहिँ कल्पनादेखि बाहिरको कुरा अध्यक्ष।
अनि यो पहिला त यो म 32 वर्ष भयो यो ठाउँमा बसेको होइन, तर यस्तो त कहिले हुँदैन थियो। तपाईँ यो धरान हर्दिया सडक खण्ड जब निर्माण भयो त्यहाँदेखि चाहिँ यो समस्या आएको हो।
भनेपछि मुख्य समस्याको जड धरान हर्दिया सडक खण्ड।
हजुर त्यही हो, त्यही हो।
त्यहाँको त्यो ड्रेन चाहिँ व्यवस्थित नभएको के भएर छ अध्यक्ष?
तपाईँको त्यो बाटोहरू अब सखार्दाखेरि त्यो निक्लेको माटोहरू चाहिँ डिलमुनि फाल्छ नि त हो, त्यो चाहिँ बर्सातको बेलामा।
अह हजुर,
हेलो
यस्तो विपत्ति आइलाग्यो, लगभग लगभग 2 दर्जनभन्दा बढी घरमा यस्तो लेदो पसेछ नि।
छ छ छ
ल हेर्नुहोस् त, यस्तो छ। यो सफा गर्दै हुनुहुन्छ?
हजुर, अलिक त्यसले यो अलिक उभानो भएर उसको भनेको हेर्नु न, उभानी
जय साहब त कार्यक्रममा होला होइन।
जानुभयो।
ल, यतातिर सुँगुरको खोर पनि रहेछ। यो ड्रेनै नागेर आएको थियो नि अध्यक्ष होइन?
ड्रेन माथिबाट पसेको, यहाँबाट पनि पस्छ यो उहाँको त कहिले कहिले यहाँबाट पनि पस्छ।
सिधै
अनि यो अब
यहाँ तल पनि बसेर उहाँ स्थानीयलाई आफै जाली किनेर ल्याएर लाउँदै हुनुहुन्छ होइन।
लाउँदै हुनुहुन्छ है, श्रमदान पो गर्दै हुनुहुन्छ त अध्यक्ष?
उहाँहरू आफू आफै मिलेर तल्लो घर माथिल्लो घर मिलेर लाउनु भएको हो।
ओहो, यसरी मसाने।
फेरि यो छ नि त, यसरी जाली लाउँदाखेरि नि न प्राविधिकलाई सोध्छ न वडालाई सोध्छ, आफू खुसी क्या।
हजुर हजुर,
अनि अलिकति अनि एक इन्चमा चाहिँ खोला नै पट्टि चाहिँ तटबन्धन गर्नुहुन्छ क्या।
त्यो भएपछि झन् समस्या
खोलाको दौडिने भाग कुद्ने भाग त अंश त मिच्नु भएन नि त। अनि जग्गा अब पानी बग्ने ठाउँ चाहिँ मिचिदिएपछि पानी कहाँ बग्छ त? अनि नागेर त घरतिरै आउने हो।
है।
खोलाको बाटोलाई चाहिँ छोडिदिनु पर्यो।
हेलो,
दर्शक महानुभाव, मसाने खोलाको मसाने रूप देखियो आज र अत्यन्त खतरा लाग्यो मलाई चाहिँ। यो यति सानो एउटा नलामा अथवा यो ड्रेन जस्तो एउटा खोल्सीमा यति ठुलो बाढी, यति घाम लागेको लगभग 2-3 घन्टा भइसकेको छ, अन्तबास सुकिसक्ने छ। यसलाई खरे भन्ने या कस्तो खालको भन्ने अब चाहिँ होइन। र यो पुलले चाहिँ झन् छोपेन छ। अब यो चाहिँ कसरी कसले बनाएको यो चाहिँ हामी हिँडेको ठाउँ छ नि अहिले यो?
त्यो अघिको घरको दिदी बहिनी थियो नि, पारागरी बहिनी पो थियो, उहाँहरूले आफ्नै प्राइभेट लाउनु भएको अरे।
हजुर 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 हजुर, यो पारी चाहिँ
पारी चाहिँ वडाबाट के केबाट मिलाउनु भएको के व्यक्तिगत हो, यो हामी आउनुभन्दा पहिल्यै लगाएको हो।
हजुर
अलिकति अब मलाई चाहिँ थाहा भएन यो र त्यो चाहिँ यो
भनेपछि त यसरी यतिको लाउँदा पनि निकै धेरै सेभ हुने रहेछ नि
यसले त धेरै सेभ भयो नि।
है। दर्शक महानुभाव, यो झोडापाटा जाने बाटोको यो पुल पनि नागेर नै एक प्रकारले चाहिँ
यो खोलाहरूमा पसेको थियो होइन, यहाँ पसेको थियो।
हजुर, ओहो
बहिनीलाई पनि बोलाउनु,
हजुर,
यता आज राति पसेको
यहाँ पनि पस्यो र यस्तो बिहाल गरी आयो बाढी। र हाम्रो अध्यक्षज्यूसँग म अघि अघि अध्यक्षज्यू हुनुहुन्छ, पछि पछि म छु। यो झोडापाटा जाने बाटो जहाँ चाहिँ यस्तो विशाल बाढी आयो र यो मसाने खोलाको मसाने रूपले अत्यन्तै ठुलो उग्र रूप लियो र यहाँनिर लेदो पसिरहेको छ अझै पनि यहाँ देखिरहनु भएको छ। र लेदो कतिले सफा गरिरहनु भएको छ, कतिले चाहिँ यहाँनिर चाहिँ आफ्नो काम पनि गरिरहनु भएको छ। यो बाटोमा चाहिँ यति ठुलो चाहिँ आएछ खोला आज।
लाइन छोड्नु मात्रै बाँकी छ।
दाजुलाई सोध्छु है त। दाजु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नवीन राई।
यहीँ बस्नुहुन्छ, घरै हो?
हजुर, मेरो घरै।
कस्तो थियो आज मसाने खोलाको मसाने रूप
आजको मसाने खोला त अब मसानै जग्गा छ नि, मसाने खोला क्या।
है?
हजुर,
भनेपछि कस्तो, कहिले यस्तो देख्नु भएको थियो?
होइन हाम्रो यो परारको सालदेखि हुन्थ्यो।
सालमा एकपटक आउँछ।
हजुर, परारको सालदेखि यो खास यो दुईवटा पुलहरू चाहिँ छ नि सर यहाँको, यिनीहरूको मुख सानो भयो है।
हजुर, त्यो के भएर यस्तो हुँदो रहेछ? हजुर हजुर हजुर
अब माथि यो बाटो खनेकोले गर्दाखेरि यो पुलहरू माथि पहिरो झर्छ नि, त्यही भएर यो मुख सानो भयो।
हजुर
मुखभन्दा धेरै आएपछि त अब पोखिने भयो नि त सर, होइन?
हजुर हजुर,
हामी पनि पानी खाँदाखेरि अब मुखभन्दा धेरै हाल्यो भने पोखिन्छ नि त, त्यस्तै भयो क्या सर।
ओहो,
अब यो पुलहरूको मुख सानो भयो, पुलहरूको मुख सानो भएपछि त अब यतातिर छरिनु पऱ्यो।
के अग्लो बनाउनु पर्यो?
हजुर, कि त अग्लो बनाउनु पऱ्यो कि त ठुलो फैलो बनाउनु पऱ्यो, अनि पो राम्ररी जान्छ त।
ए
नअटेपछि त यता आउनु पऱ्यो नि, होइन सर?
यसको मुहान त त्यस्तो उ त होइन, तर यत्रो ठुलो बाढी आउँदो रहेछ है।
होइन, यो बाढी आउनुको कारण चाहिँ यो 3-4 वर्ष भयो होला सर, यो बाटो खनेकोले गर्दाखेरि।
ए धरान हर्दिया सडक,
बाटो खनेकोले गर्दाखेरि अब त्यो माथि ऊ भयो नि त, अनि त्यो बाटो खनेपछि त्यो पहिरो झर्ने भयो, पहिरो झरेपछि चाहिँ यतातिर हजुर बाढी आउने कारण।
हजुर, त्यसरी बाढी आउँछ है, त्रसित होइन त?
हजुर, त्रसित नै सर, अब राति सुत्न पाइएन 12 बजेदेखि, अब यहीँ यसो, अनि त्यही भएर यहाँ ढलान गरिँदैछ सर अब।
ओहो, फेरि यहाँ तपाईँ बनाउँदै हुनुहुन्थेछ होइन?
हजुर हजुर सर,
ए यस्तो बेहाल बनायो मसाने खोलाले।
बेहाल बनायो सर, अब मसानै जग्गा नि मसाने खोला।
हस्, धन्यवाद। दर्शक महानुभाव, यो मसाने खोलाको मसाने यो रूप यस्तो रहेछ। धरान ५ को झोडापाटा जाने बाटो नै अवरुद्ध थियो र भर्खरै खुलेको र अहिलेसम्म यो ठाउँमा लाइन छैन। र यिनै विषय र प्रसङ्ग राखी आज धरानका विभिन्न ठाउँ पुगेर म यहाँलाई ताजा अपडेटहरू दिइरहेको छु। आज रातिको पानी पराइली भएको समस्याहरू यसरी देखाइरहेको छु। यिनै विषय र प्रसङ्ग राख्दै फेरि म बिदा हुन्छु र अर्को ठाउँ पुगेर फेरि अरू अपडेट दिनेछु। मेरो च्यानलमा तपाईँ निरन्तर अपडेट हेरिरहनु भएको छ। हवस् त, नमस्कार, जय धरान।